मलाई चाहिँ अहिले सबैभन्दा धेरै कमेन्ट आउने, हजुर कहाँ बस्नुहुन्छ, कहाँबाट भिडियो बनाउनुहुन्छ भनेर सबैले कमेन्ट गर्छन्। धेरै जस्तो आउने कमेन्ट आउने भनेको हामी चाहिँ म मेघालयमा बस्छु। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। आज चाहिँ भिडियो बनाउन अलिक ढिलो भयो, 3 बजे, 3.5 बजे ट्याक्कै 3 बजे भिडियो बनाउँछु। बिहानबाट यताउता काम गरियो, त्यही भएर भिडियो बनाउनु पनि भ्याइएन, अलिक बल्ल भिडियो बनाउँछु। म र बिट्टु छौँ यहाँ आज, अरू सबै गइसक्यो घाँस काट्न, कोही कोही कहीँ गए, म र बिट्टु मात्रै छौँ अहिले फिलहाल। अब म र बिट्टु पनि बगानतिर जाने हो काँक्रो टिप्न। भोलि बिट्टुको कपाल फाल्ने भनेको बिट्टु आशिषको दुईजनाको यो कपाल फालिदिने हो भोलि। यो फाल्ने कहिले बिट्टु? यता आइज न, यता यता झर्न, यता तल झर्न। यो भोलि फाल्ने नफाल्ने बिट्टु? किन दुख्दैन? आरामले फाल्ने नि त। मामाले काटिदिने अरे, मामाले त काटिदिने अरे, हुन्न र?
म जान्न,
यहीँ काट्ने, यहीँ घरै काट्ने अरे, यहीँ घरै काटिदिने अरे।
भित्र जान्छु।
भित्र जान्छु। आशिष त काट्ने अरे, आशिष त काट्ने अरे, कपाल काटिदिने अरे आशिषको।
कहाँ? यहाँ भित्र गएको।
हुन्छ, भित्र काट्यो हुन्छ, ल भोलि काटे।
यहाँ आँगन मैला मैला हुन्छ।
ए आँगनमा मैला मैला हुन्छ, भित्र काट्ने। ल अस्ति नै बर्थडे गरिदिने बर्थडे गरिदिने भनेको बर्थडे गर्नु पनि पाइएन। अनि अब चाहिँ दुईजना सँगै एकै दिन न्वारन गरिदिएको बिट्टुको र भाइको, त्यही भएर एकै दिन हामीले बर्थडे नि भोलि नै गरिदिने। मलाई चाहिँ अहिले सबैभन्दा धेरै कमेन्ट आउने, हजुर कहाँ बस्नुहुन्छ, कहाँबाट भिडियो बनाउनुहुन्छ भनेर सबैले कमेन्ट गर्छन्। धेरै जस्तो आउने कमेन्ट आउने भनेको हामी चाहिँ म मेघालयमा बस्छु, अनि कसैले चाहिँ मेघालयमा कहाँ बस्नुहुन्छ भनेर भन्दा म बस्ने उम्रैबाट आउनुपर्छ कि त यो बाइपास हुँदै उम्रैबाट माथि आउनुपर्छ कि त मौलाईबाट झर्नुपर्छ, मौलाईबाट तल, मौलाईबाट लगभग 1 घन्टा यतापट्टि आएपछि, 1 घन्टा होइन आधा घन्टा अलि धेरै आएपछि यता मौतर भन्ने ठाउँ छ, मौतरमा बसिन्छ हामी। हामीले चाहिँ गाई पालेर बसिन्छ। अस्तै पहिल्यैबाट यहाँ बसेको, जन्मिनु त अझ तल हो, म तलपट्टि अलि पछि आएको, अहिले आएको 10-12 वर्ष भयो। हामी चाहिँ यहाँ पहिला नेपालीहरू पनि धेरै नै थियौँ, 100 लगभग 100 घर थियो होला नेपालीको, सबै यताउता मिलाएर। अहिले धेरै छैनन्, अहिले 8-9 घर मात्रै छन् नेपालीको। नेपालीहरू यहीँ मिले पहिलेबाट आएर बसेका छन्। हाम्रो त हजुरबुवा आएर बस्नुभएको पहिला नेपालबाट, हजुरबुवा आउनुभएको, बाबा पनि यहीँ जन्मिनु भयो मेघालयमै, म पनि यहीँ जन्मिएँ, अहिले बिट्टु पनि यहीँ जन्मियो। तिनवटा जेनेरेसन हामी यहीँ भइसक्यो। यहीँ गाई पालिएछ, हजुरबाको पालाबाट गाई पालेको, अनि मैले पनि गाई पाल्दै। त्यो गरेर नै आफ्नो आफ्नो दुःख गरेर खाने सबैभन्दा ठुलो कुरो। र अहिले चाहिँ अलिकति यहाँ नेपालीहरू कम्ती हुँदै गए। यहाँ त घर पनि छैन, नेपालीहरू कम्ती हुँदै गयो भने अलिक परपट्टि छन् 6-7 घर, यहाँ माथि छ एउटा घर, यहाँ माथिपट्टि एउटा घर छ, यहाँ देखिन्छ, यो एउटा घर भइहाल्यो। अनि हामी छौँ, अरू कोही पनि छैन नेपाली, यहाँ मान्छे छैन यहाँ, अहिले 2 घर मात्रै हो। तर भए पनि बसेको छ जनतन, अरू घर पनि छैन नेपालीको मात्रै होइन, अरू घर पनि छैन यहाँ चाहिँ, जनतन बसिरहेको छ अहिलेसम्म त गाई पालेर। त्यही भएर भिडियो बनाउँछु, सबैतिर पुग्यो भने सबैले सपोर्ट गरिदिनु होला, कमेन्ट गरिदिनु, राम्रो लाग्छ मलाई पनि हजुरहरूले कमेन्ट गरिदिँदाखेरि। यो हाम्रो गाईको ग्वाली, यो नि हो गाईको ग्वाली, यो पुरानो गाईको ग्वाली हो। यहाँ चाहिँ अहिले बाछा बाछी मात्रै पालिन्छ। यहाँ चाहिँ ठुलो, यहाँ चाहिँ ठुल्ठुला माउ पालिन्छ, माउ बानिन्छ। यहाँ छन् 9वटा ट्याक्कै माउ, ठुल्ठुला माउ 9वटा छन्। उता साना बाछी छन् दुईवटा, यता छन् बाछी 7-8वटा बाछी छन्, ठुल्ठुलै छन् बाछी पनि। यहाँ छन् बाछी, ठुल्ठुला भएका बाछी छन्। यहाँ छन् 1 2 3 4 5 6 7 8वटा बाछी छन् यहाँ। यहाँ छ एउटा बाछी, यो चाहिँ बिमारी भएछ, यो लम्पी भाइरस भएर, लम्पी भाइरस आएर लम्पी भाइरस पक्रेर बिमारी भएर बस्छ। यो के भएको अरे बिट्टु त्यसलाई?
अहिले भाइ
यो भएछ नि। यो हाम्रो घर हो, उ त्यो चाहिँ पाकघर हो, त्यो चाहिँ भात पकाउने घर हो, यो चाहिँ सुत्ने घर हो। फ्यामिलीमा ट्याक्कै 9जना छौँ। 9जनामा दुईवटा बहिनी, आमा बाबा अनि रूपा, बुढी भनौँ न, बुढी, म, छोरा, हामी ट्याक्कै 9जना छौँ, एउटा भाइ। यहाँ यसरी गोबर जम्मा गरेर राखिन्छ हामीले। यो गोबर चाहिँ बिक्री हुन्छ पछि गएर, सबै गोबरहरू बिक्री हुन्छ। यो चाहिँ हाम्रो यहाँ 4000 रुपियाँ एउटा गाडी, एक गाडीको 4000 रुपियाँ पर्छ, पिकअपको 4000 रुपियाँ पर्छ, बिक्री हुन्छ। त्यही भएर यस्तै जम्मा गरेर राखेको छ गोबर। हाम्रो यहाँ जङ्गल छ, जङ्गलबाट सबैले बुट लगाएर हिँड्नुपर्छ। बिट्टुले बुट लगाउँछ, म आफै बुट लगाउँछु हिँड्दाखेरि यताउता। यो चाहिँ घाँस हामीले रोपेको यो घाँस हो, थाहा नभएकोलाई चिनाउनु कोसिस गरेको। यो चाहिँ हामीले रोपेको घाँस हो। सबैले कमेन्ट गरेर सोध्नुहुन्छ, त्यही भएर हाम्रो भनौँ न जानकारी दिएको, को हो हामी, कहाँबाट आएको थाहा नभएपछि अलिकति हेर्न नि गाह्रो हुँदो होला भिडियो नि, त्यही भएर चाहिँ जानकारी दिएको। यो सबै घाँस हामीले रोपेको। लगाएको छौँ सिमी, सिमी पनि फल्न ठिक्क परेछ, तयार छ सिमी फल्नलाई नि। यता त फलेन्छ नि, यहाँ त फलेछ सिमी, अस्ति नै लगाएको थियौँ, अहिले फलिसकेको छ। ल म टिपिदिन्छु,
दुइटै
अनि एउटा खाने हुन्छ, काँक्रो खाने नि त, काँक्रो खाने आइज। यो काँक्रा बुनी, काँक्रो फलेछ, ठुल्ठुला भइसकेको छ नि काँक्रा सबै। यो यहाँ हामीले रोपेको काँक्रो हो। माथिबाट बाटो छ गाडीको, यहाँ त नआइन्छ बिट्टु, हेरेर कुचिन्छ अरे। माथिबाट यस्तो गाडीको बाटो छ, तर पिच होइन, पिच छैन, यस्तो मतलब माटाको बाटो छ। त्यहाँबाट यसरी हामी यता शिलङ पुगिन्छ पनि माथि, यता निक्ल्यो भने शिलङ गइन्छ। यहाँ काँक्रो रोपेको थियौँ, काँक्रो फलिसकेको छ अहिले, मजा मजा बस्छ काँक्रो। अनि काँक्रो मिठो पनि मिठो खालको काँक्रो रहेछ, अर्कै काँक्रो लगाएको हामीले
के हो अङ्कल?
काँक्रो। ल हिँड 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 बिट्टु हिँड, काँडा होइन त, हिँड केही हुन्न हिँड।
यहाँ काँडा छ। के हो?
अनि मैले यति काँक्रो टिपेँ अहिले खानालाई, ठुल्ठुला बस्छन् काँक्रो चाहिँ। यहाँ अलिकति मुसाले नि खाइदिएछ, यसलाई काटकुट बनाएर गाईलाई दिन हुन्छ। ल हिँड, त्यो घर हामीले खाने हिँड्छौँ। अब यो काँक्रो लिएर आयो, अब यसलाई साँधेर खान पऱ्यो। ल रूपा ल काटेर साँधेर खाऊँ, काटा काटा। यो चाहिँ को हो भनेर चिन्नुहुन्न भने यो चाहिँ रूपा हो, म लिएर आएको अस्ति नै। कहाँबाट लिएर आएको बिट्टु? उम्लोकोटबाट लिएर आएको मैले। अहिले लिएर आएको नि 4 वर्ष भइसक्यो, अहिले पेमेन्ट दिएछैन, त्यही भएर गइसिने भन्नाले बुढी हो यो छोरो है, रूपाको छोरो। अब चाहिँ हामी जाने हो घाँस काट्नलाई। घाँस जाने हो किन? जाने हो कि होइन घाँस? जाने हो घाँस। हामीले यहाँ कुखुरा नि पालिएछ, यसो मासु खाना बेला मौकामा मासु खाइन्छ नि त हामीले त, कुखुराको बेला मौकामा मासु खाना हुन्छ। हाम्रो पानी सजिलो छ, पानी आइरहेको छ सधैँ पाइपमा, माथिबाट तानिन्छ पाइपमा पानी तानियो कुखुरा। यी सबै रूपाको कुखुरा हुन्, मालिक यहाँ छ कुखुराको। अब गर्मीमा यसरी काटेर नुनसँग खाँदा कति मिठो हुन्छ। मिठो खान्छ खान्न? तिमी खाने हो किन? हो त्यहाँ हाल नि छेउमा एकतिर।
खुर्सानी त खानु न होला।
खाने हो खुर्सानी पनि, खुर्सानी नुनसँग खाने कति मिठो हुन्छ गरममा। हामी आफै दुःख गरेर रोपेको। मेरो भिडियो हेरेर को कोलाई राम्रो लाग्छ कमेन्ट गरेर भन्नु, राम्रो नलाग्नेले पनि कमेन्ट गर्नु, राम्रो लाग्दैन भनेर सिधै भन्दिनँ, राम्रो लाग्नेले चाहिँ राम्रो लाग्छ भनेर कमेन्ट गरिदिनु। अनि मलाई पनि यसो भिडियो बनाउनु हौसला मिल्छ। सबैजनाले कमेन्ट गरिराख्नु थियो कहाँ बस्छौ, के बस्छौ, कता हो, के हो भनेर, त्यही भएर मैले आफ्नो जानकारी दिएको। के भन्छन् अब त्यसलाई त मलाई पनि थाहा छैन, हामी इङ्ग्लिस जानिनँ, हामी पढेको मान्छे होइन। 2 क्लास बल्ल बल्ल पढेको, 2 क्लास पनि त्यही पनि आधा आधा साल पढेर हिँडेको, पुरै नि 2 क्लास पनि पुरै पास गरिएन। अब यहाँ छ नि 9 पढेका मान्छेहरू, के अरे के भन्छ अरे आफ्नो जानकारी दिनलाई इन्ट्रोडक्सन, इन्ट्रोडक्सन। ए इङ्ग्लिस बल्ल आज एउटा चिज इङ्ग्लिसको सिकियो, इन्ट्रोडक्सन हो, एउटा इङ्ग्लिस सिकियो है। जोस् घरमा ज्ञानी मान्छे भएपछि एउटा दुइटा कुरा सिकिन्छ, अनपढ भए पनि 9 पढ 2 पढेको 9 पढेको बुझेर आएको नि, मामुली कुरो। मेरो ओरिजिनल नाम चाहिँ विष्णु गौतम हो, अनि बिट्टुको ओरिजिनल नाम चाहिँ के हो अरे?
अर्जुन
ओरिजिनल के हो नाम?
अर्जुन
नवीन गौतम। नवीन गौतम, रूपा गौतम, म चाहिँ विष्णु गौतम। रूपाले बिहान कति बजी भात खाएको भन्नु त, कति बजी खाएको
तिनपल्ट भयो खाएको।
बिहानबाट? किन यस्तो भोक लागेको? बिहान 12 बजीतिर खाएको होला होइन? 11 बजे, अहिले 4 बज्यो।
होइन नि, बिहान एकपल्ट
बिहान 7 बजे अनि 11 बजे, अहिले कति बज्यो? 3 3:30 हुन्छ होला।
4 बजे, 4 बज्यो।
ल 4 बज्यो, 4 बजे 3 चोटि भइसक्यो, बेलुका खाना 4 चोटि। ठिकै छ, भात खानुपर्छ मजाले। अँ गर्नु तम्से जाउ त, के गर्नु थाल्यौ? मुला लगाउन ल गर्नु नि, बिहा गरेका बल्ल तम्सेछन् गर्नु काम गर्नलाई। यत्रो सालसम्म मुला लगाएन, बिहा गर्ने बित्तिकै मुला लगाउनु पर्छ तिमीलाई। यिनीको नि अस्ति भर्खरै बिहा भएको थियो, को कोले हेर्नु हो कसैले हेर्नु भएको छैन भिडियो, युट्युबमा गएर हेर्नु, कस्तो रमाइलो बिहा भएछ। अब तयारी भएर हिँड्यो हामी घाँस काट्नलाई। बिट्टु यतै बस्छ, बिट्टु जान्न। गर्नुले फर्काएछन् मुला लगाउने पनि। यहाँ कुखुरा राख्छन् गर्नु, के कुरा राख्नु यहाँ? यहाँ तिम्रो मुला कुखुरा एउटा पनि छोडेर सबै खाइदिन्छ। हामी घाँस काट्न झर्ने चाहिँ यस्तो तल ओह्रालो छ सिधै तल जानुपर्छ, अनि आउँदाखेरि चाहिँ उकालो पर्छ माथिसम्म। यहाँबाट चाहिँ सबै देखिन्छ, न रङमेनतिर यता बडा पानी सबै देखिन्छ यहाँबाट हेर्दाखेरि चाहिँ। उम्रो एयरपोर्ट पनि देखिन्छ यहाँबाट, तर यहाँबाट यसरी म फोनमा देखिन्न होला, यतापट्टि पर्छ, हामीले आँखाले चाहिँ देखिन्छ कि। अँ देखिने रहेछ फोनमा नि, यो उम्रो एयरपोर्ट, यो हो, यसलाई यो भन्छ, यसलाई भन्छ उम्रो एयरपोर्ट। हामी उम्रो एयरपोर्टबाट आउँदाखेरि सिधै यहाँ आइन्छ, हाम्रो घर आइन्छ कि। ल घाँस काट्ने ठाउँमा आयो, घाँस चाहिँ ड्याममै छ यस्तो, तर काट्न दिन्न यता, यता काट्न दिन्छ त, यता घाँसै छैन, यहाँ काट्न दिन्न, यहाँ बुन लगाउने र अदुवा लगाउने ठाउँ बनाउने अरे, त्यो भएर यता काट्नै दिन्न। ल घाँस पनि पुऱ्यायो एक भारी, मैले दाउले फाँडेको एक भारी बनाइसकेँ, रूपाको पुगेको छैन। ल घाँस पनि पुग्यो, तिमीले पुऱ्याऊ? कति मुठा काट्यौ? भयो अब जाने, अब यहाँ ठाडै माथि सिधै। जे होस् मेघालयमा बसेर दुःख सुख गरेर ज्यान पालिराखेको छ अहिलेसम्म त। अब अगाडि के के हुन्छ हेर्दै जाऊँ। अहिलेसम्म त जनतना ज्यान पालिराखेको छ, रमाइलो खुसी पनि मनाइराखेको छ, मनमा नि खुसी छ, दुःखी पनि छैनौँ, दुःखै गरेर भनी खाइराखेको छ। अब अगाडि अगाडि के के हुन्छ थाहा छैन त, अहिलेसम्म त रमाइलो छ मेघालय। ल हामी चाहिँ यो घाँस काटेर रात पुरा आउँदिन पर्छ, दाना झमक्कै भयो साँझ पऱ्यो पुरै। ल हामी चाहिँ खानासाना खाएर अब सुत्न लागेको। अब आज ब्लग यति नै, फेरि भेटौँ अर्को ब्लगमा। राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्न